नमस्ते साथीहरू, भर्खरै त्रिभुवन विश्वविद्यालयले 4 वर्षे स्नातक तहको चाहिँ परीक्षा फारम भर्ने सम्बन्धी सूचना चाहिँ निकालिसकेको छ, जुन चाहिँ BA, BBS, BSc, BEd fourth इयरको रेगुलर प्लस पार्सियलको रहेको छ, जुन चाहिँ फारम भर्ने मिति चाहिँ 2082 साल माघ 6 गतेदेखि सुरु हुन गइरहेको छ। तपाईहरू समयमै आफ्नो फारम भर्नुहोला र फारम भर्नको लागि तपाईहरूलाई के के डकुमेन्ट चाहिन्छ भनेपछि यहाँ दिएको छ। 1 नम्बरदेखि परीक्षा आवेदन फारम भर्न अनलाइन मार्फत विद्यार्थी अथवा क्याम्पस कलेजहरूले सबै प्रक्रियाहरू पुर्याई भर्नुपर्ने हुन्छ र अन्यथा केही रङ डिटेलहरू दिनुभयो भने पछि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले जवाबदेही हुने छैन। साथै ख नम्बरमा रहेको छ हाम्रो यो परीक्षा फारम 2074 सालमा भर्ना भई 2075 सालमा प्रथम पटक परीक्षा दिनुभएका विद्यार्थीहरूको लागि यो चौथो वर्षको परीक्षा चाहिँ अन्तिम पटक हुनेछ र सबै परीक्षा आवेदन फारमका अघिल्लो पटकको रोल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। साथै ग नम्बरमा रहेको छ परीक्षा आवेदन फारम भर्नका लागि हालैसालै खिचेको व्हाइट ब्याकग्राउन्ड भएका पासपोर्ट साइजको फोटोको आवश्यकता पर्ने हुन्छ। र त्यसै गरी घ नम्बरको रहेको छ इम्पोर्टेन्ट कुराहरू यो परीक्षा सञ्चालन अवधिसम्म प्रवेशपत्रको प्रतिलिपि लिन परेमा क्याम्पसमा सम्पर्क गर्नुपर्ने हुन्छ र परीक्षा आवेदन फारम भर्ने शुल्कहरू बुझाउने म्यादी सम्बन्धी दिएको छ यहाँ, जुन चाहिँ तपाईहरूले अनलाइन पनि बुझाउन सक्नुहुन्छ। र यहाँ मिति पनि दिएको छ, जुन चाहिँ 2082 साल माघ 6 गतेदेखि तपाईहरूले 2082 साल फागुन 3 गतेसम्म नियमित दस्तुरमा र 2022 साल फागुन 4 गतेदेखि 10 गतेसम्म दोबर दस्तुर तिरी तपाईहरूले अनलाइन परीक्षा फारम भरेर बुझाउन सक्नुहुन्छ है। र बाँकी हाम्रो ग नम्बरको कुरा रहेको छ परीक्षा फारम बुझाउँदा सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा ब्याङ्क भोचरसहित सर्वप्रथम लेखा शाखामा फारम रुजु गराएर सम्बन्धित फारम शाखामा बुझाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ सबै विषय सबै सब्जेक्ट रिलेटेड यहाँ शुल्कहरू दिएको छ। नियमित तथा आंशिक परीक्षाको प्राप्त प्रतिखण्ड शुल्क चाहिँ परीक्षा आवेदन फारम शुल्क, परीक्षा केन्द्र शुल्क सबैको चाहिँ छुट्टा छुट्टै यहाँ विवरण दिएको छ। र परीक्षा शुल्क बुझाउने सम्बन्धमा रहेको छ यहाँ ब्याङ्कहरूको एकाउन्ट नम्बरहरू भइहाल्यो। र यति भयो। बाँकी तपाईहरूलाई केही सूचना चाहियो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बाँकी सम्बन्धित पछि गएर रिभाइज भयो नोटिस भने तपाईहरूले टियु रिलेटेड नोटिस चाहिँ हेरिराख्नुहोला है। हस्त, धन्यवाद।